घोराही उपमहानगरपालिकाले थारु भाषालाई कामकाजी भाषाको रूपमा सुरु गरेको करिब 1.5 वर्षको अवधिसम्म पनि प्रयोगमा आउन सकेको छैन। थारूहरूको महान पर्व माघीको अवसरमा नगर कार्यपालिकाको बैठकले 2074 माघ 1 गतेदेखि थारु भाषालाई सरकारी कामकाजको भाषा बनाउने निर्णय गरेको थियो। थारु भाषालाई सरकारी कामकाजी भाषा बनाइए पनि यो प्रयोगमा आउन सकेको छैन। यो अवधिमा थारु भाषामा निवेदन नगर्ने मात्रै आए, तर ती पनि प्रक्रिया नै पुरा नगरेर आएकाले त्यही निवेदनका आधारमा काम अगाडि बढ्न सकेन। थारु समुदायले भने तयारी बिनाको निर्णयले कार्यान्वयन नभएको बताउँछन्।
अब एउटा चाहिँ तयारी नगरेर हो, जस्तै जन्म दर्ता, मृत्यु दर्ता, यिनी विवाहका यिनी फर्मेटहरू थारु भाषाबाट त्यो लिखित गरिदिने अन्य सरह, त्यसपछि जसलाई जे मन लाग्छ त्यही अनुसारको त्यो फर्मेट माग्ने, त्यसमा लेखिदिँदा अथवा लेखन्दाज पनि चाहिने थिएन।
निर्णयका लागि मात्र थारु भाषालाई कामकाजी भाषा बनाइएकाले कार्यान्वयनमा समस्या आएको ओडा कार्यालयको भनाइ छ। यसतर्फ थारु समुदाय नै अग्रसर हुनुपर्ने ओडा अध्यक्षहरू बताउँछन्।
मागमा आधारित निर्णय भइदिएको भए सायद अहिलेसम्म कार्यान्वयन हुन्थ्यो होला, होइन? यो निर्णय गर्नका लागि निर्णय गरियो, आवश्यकताको महसुस उहाँहरूले त्यो वर्गले गरेर यसलाई चाहिँ हामीले कार्यान्वयनमा ल्याउनुपर्छ भनेर एउटा इच्छा शक्ति देखाएर अगाडि बढ्नुभयो भने कार्यान्वयनमा आउने कुरा हो।
करिब 40% थारु समुदायको बसोबास रहेको उपमहानगरपालिकामा थारु भाषालाई सरकारी कामकाजी भाषाको रूपमा अगाडि बढाउन निरन्तर लागे पनि सोचे अनुरूपको उपलब्धि भने भएको छैन।
अब यसमा खास गरी पढाइ नै होला जस्तो लाग्छ मलाई। थारु भाषामा अहिले पनि पढाइ भएका छैनन् र अहिले पनि हामीहरू यसको कार्यान्वयनलाई प्रभावकारी गराउने कुरामा लागिरहेका छौँ। सोचे जतिको उपलब्धि चाहिँ भएको छैन।
दाङ जिल्लामा थारु भाषा, संस्कृति र थारु अधिकारको पक्षमा काम गर्ने थुप्रै सङ्घ संस्थाहरू छन्। उपमहानगरपालिकाले गरेको निर्णय ती सङ्घ संस्था र पदाधिकारीहरूले स्वागत पनि गरेका हुन्। तर थारु भाषालाई साँच्चीकै कामकाजी भाषाको रूपमा प्रयोग गर्न ती संस्था वा पदाधिकारी नै अग्रसर भएको देखिँदैन। एबी न्युज खबरका लागि आरके शीतल, घोराही, दाङ।